कल्पना गरौं कि बिहान ओछ्यानबाट उठ्नको लागि मात्र होइन, अब आफ्नो व्यक्तित्व र मानसिकता नै अचानक परिवर्तन हुन लागेको छ भनेर पूर्व तयारी गर्नको लागि पो अलार्म सेट गरिँदैछ।
ओहो, सुन्दा त कुनै विज्ञान कथा वा साइन्स फिक्सन जस्तो लाग्छ नि, होइन र?
ठ्याक्कै त्यस्तै लाग्छ। तर आजको हाम्रो यस विस्तृत विश्लेषणमा हामी ठ्याक्कै यस्तै एउटा गहिरो विषयमा प्रवेश गर्दैछौँ। आजको हाम्रो मुख्य स्रोत सामग्री merojyotish.comबाट लिएको विक्रम सम्वत 2082 साल चैत 19 गते बिहिबार अर्थात् इस्वी सम्वत 2026 अप्रिल 2 तारिकको दैनिक पञ्चाङ्ग र राशिफल रहेको छ।
सामान्यतया राशिफल भन्नासाथ हामी आजको दिन कस्तो छ भनेर मात्र हेर्छौँ नि त, होइन?
हो, तर ठिक छ, अब यसलाई केलाएर हेरौँ है त। यो त कुनै सामान्य भविष्यवाणी मात्र होइन, यो त एउटा ब्रह्माण्डीय मौसम पूर्वानुमान वा के भन्छ रे कस्मिक वेदर रिपोर्ट जस्तो पो देखिन्छ त।
एकदम सही उपमा दिनुभयो।
स्रोतमा बिहान 5:56 सूर्योदय र बेलुका 6:21 सूर्यास्त हुने भनिएको छ। तर यी दुई बिन्दुहरूको बीचमा जे जति गणितीय र खगोलीय परिवर्तनहरू हुन्छन् भनिएको छ नि, त्यसले हाम्रो पुरै दिनको मनोविज्ञानलाई कसरी निर्देशित गर्छ भन्ने कुरा साँच्ची नै अचम्म लाग्दो छ।
खासमा यहाँ रोचक कुरा के छ भने नि, यो स्रोतले समयलाई केवल भित्ते घडीको घण्टा र मिनेटमा मात्र सीमित राखेको छैन। यसले समयको एकदमै सूक्ष्म गणितलाई मानव जीवनको दैनिकी र निर्णय प्रक्रियासँग मज्जाले जोडेको छ।
मानिसहरू प्राय पञ्चाङ्गलाई केवल कुनै धार्मिक कार्य वा साइत हेर्ने माध्यमको रूपमा मात्र बुझ्छन् क्यारे।
हो नि, तर यसलाई अलिक गहिरिएर विश्लेषण गर्ने हो भने यो त एउटा मनोवैज्ञानिक र व्यवहारिक तयारीको ब्लुप्रिन्ट हो। अब कुन समयमा कुन ऊर्जा सक्रिय हुन्छ र त्यसले हाम्रो धैर्यता, रिस वा महत्वाकांक्षालाई कसरी प्रभाव पार्छ भन्ने कुरा यसमा लुकेको हुन्छ।
भनेपछि यो त आजको दिन कुन बाटोमा हिँड्ने भनेर नक्सा हेर्नु जस्तै भयो नि त।
ठ्याक्कै त्यही हो।
अब त्यही ऊर्जा र नक्साको कुरा गर्दा स्रोतमा दिएका तथ्याङ्कहरू हेर्दा जो कोहीको पनि दिमाग घुम्न सक्छ है। म केही तथ्यहरू यहाँ राख्छु नि। बिहान 7:01 पूर्णिमा तिथि छ अनि त्यसपछि ठ्याक्कै प्रतिपदा सुरु हुन्छ।
हजुर।
त्यसैगरी नक्षत्र बेलुका 17:06 हस्ता छ अनि त्यसपछि चित्रा लाग्छ।
अनि योग र करण पनि परिवर्तन हुँदैछन्।
हो, योग दिउँसो 14:01 ध्रुव छ र त्यसपछि व्याघात। करण पनि बिहान 7:01 बव र त्यसपछि बालव हुने भनिएको छ। चन्द्र राशि त झन राति 29:48 अर्थात् भोलिपल्ट बिहान झिसमिसेसम्म कन्या राशिमै रहन्छ र त्यसपछि मात्र तुलामा प्रवेश गर्छ।
सुन्दै एकदमै व्यस्त तालिका जस्तो लाग्छ नि।
यो त कुनै व्यस्त सहरको अन्डरग्राउन्ड रेलको कडा समय तालिका जस्तो पो लाग्यो मलाई त। एउटा रेल छुट्ने बित्तिकै अर्को प्लेटफर्ममा ठ्याक्कै आइपुग्ने। तर होल्ड गर्नुहोस्, म यहाँनिर अलिकति रोकिन चाहन्छु।
भन्नुहोस् न।
अब यो नक्षत्र, योग, करण यी शब्दहरू पूजापाठमा सुनेको जस्तो त लाग्छ, तर यो कस्मिक घडीमा यिनको खास अर्थ चाहिँ के हो? यसलाई अलि सजिलो भाषामा बुझाउन सकिन्छ कि?
पक्कै पनि, म कोसिस गर्छु यसलाई यसरी बुझाउन। हाम्रो सामान्य घडीमा जसरी घण्टा, मिनेट र सेकेन्डका सुईहरू हुन्छन् नि, पञ्चाङ्गमा पनि समय नाप्ने यी पाँचवटा छुट्टा छुट्टै सुईहरू हुन्।
ए, पाँचवटा सुईहरू?
तिथिले सूर्य र चन्द्रमा बीचको दूरी देखाउँछ, जसले दिनको मुख्य मुड वा भावनालाई संकेत गर्छ। नक्षत्र भनेको चाहिँ चन्द्रमा कुन तारापुञ्जको अगाडि छ भन्ने हो। यसलाई दिनको ब्याकग्राउन्ड म्युजिक जस्तै मान्न सकिन्छ।
ओहो, ब्याकग्राउन्ड म्युजिक, राम्रो कुरा।
अनि योगले सूर्य र चन्द्रमाको संयुक्त ऊर्जा कस्तो छ भनेर देखाउँछ, अर्थात् दिनभरिको वातावरण कस्तो रहन्छ। अनि करण भनेको चाहिँ तिथिको आधा भाग हो, जसले अझ सूक्ष्म रूपमा कुनै काम गर्नको लागि उपयुक्त क्षणलाई जनाउँछ। यी सबै मिलेरै दिनको एउटा समग्र ऊर्जा तयार हुन्छ नि।
भनेपछि यो दिनको ब्याकग्राउन्ड म्युजिक र मुडको कुरा रहेछ। तर मेरो मनमा उब्जिने सबैभन्दा ठूलो प्रश्न के हो भने यो ठ्याक्कै तोकिएका मिनेटहरूको महत्त्व किन यति धेरै हुन्छ त?
जस्तै?
जस्तै बिहान 7:01 पूर्णिमा सकिएर प्रतिपदा लाग्ने कुरा छ। यो त एकदमै कठोर गणित जस्तो भएन र? मानौ कोही मानिस बिहान 7:02 उठ्यो भने के उसले पूर्णिमाको त्यो ऊर्जा पूर्ण रूपमा गुमायो त?
7:02मा।
हो, 7:02मा उठ्दा के हाम्रो मनोविज्ञान यति सानो सेकेन्डको अन्तरमा स्विच अन र अफ हुन्छ र? खै, मलाई त यो कुरा अलि पच्न गाह्रो पो भइरहेको छ त।
यो एकदमै स्वाभाविक प्रश्न हो, तर खासमा यसलाई कुनै भित्ताको स्विच जस्तो अन र अफ हुने प्रक्रियाको रूपमा हेर्नु हुँदैन। यो त बरु समुद्रको छाल जस्तो हो नि।
समुद्रको छाल?
बिहान 7:01को समय भनेको त्यो बिन्दु हो जहाँबाट पानीको बहाव अर्को दिशामा मोडिन्छ। पूर्णिमा भनेको पूर्णताको प्रतीक हो। कुनै कुरा निष्कर्षमा पुगेको, भावनाहरू उच्चतम बिन्दुमा पुगेको वा ऊर्जा भरिपूर्ण भएको अवस्था हो नि त। रातभरि र बिहान सबेरेसम्म यही पूर्णताको ऊर्जा हावी हुन्छ। तर 7:01 पछि जब प्रतिपदा सुरु हुन्छ, त्यो भनेको नयाँ सुरुवात हो। एउटा अध्याय सकिएर शून्यबाट फेरि अर्को अध्याय सुरु भएको अवस्था हो यो।
ए, भनेपछि यो कुनै भिरबाट खसे जस्तो अचानक हुने कुरा होइन, बरु मौसम बिस्तारै परिवर्तन भए जस्तै पो हो त।
ठ्याक्कै त्यही हो। बिहान उठ्दा मानिसको मानसिकतामा हिजोका कामहरूको एउटा पूर्णता वा अलिकति भारीपन महसुस हुन सक्छ। तर 7 बजेपछि दिनले एउटा नयाँ मोड लिन्छ। ल, अब नयाँ काम थालौँ भन्ने एउटा फ्रेस ऊर्जा प्रवाह हुन थाल्छ।
कति गजब कुरा।
त्यसैगरी बेलुका 17:06मा हस्ताबाट चित्रा नक्षत्रमा हुने परिवर्तनलाई नै हेरौँ न।
त्यसमा के छ?
हस्ता नक्षत्रले प्राय हातले गरिने काम, मेहनत र सीपलाई जनाउँछ, जुन हाम्रो दिनभरिको अफिस वा व्यापारको समयसँग मज्जाले मिल्छ। तर 17:06 पछि चित्रा सुरु हुन्छ, जसले कला, सौन्दर्य र चमकलाई जनाउँछ।
भनेपछि अफिसको काम सकिने बेलामा?
हो, यसको अर्थ दिनभरिको कामको थकानपछि साँझपख मानिसको मनोविज्ञान अचानक रमाइलो गर्ने, सामाजिक हुने वा कलात्मक कुरामा रमाउनेतर्फ मोडिन्छ। यो भनेको ऊर्जाको एउटा चरणबाट अर्को चरणमा हुने सिफ्ट हो नि।
ओहो, यसरी हेर्दा त दिनभरि नै हामी विभिन्न मनोवैज्ञानिक ऊर्जाहरूको छालमा तैरिरहेका पो हुँदो रहेछौँ। अब यो समयको निरन्तर परिवर्तनले विभिन्न प्रकृतिका राशिहरूलाई कसरी प्रभाव पार्छ भन्ने कुरातिर लागौँ न।
हुन्छ, पक्कै पनि।
स्रोतमा दिएको जानकारी अनुसार अग्नि र पृथ्वी तत्त्व प्रधान राशिहरू, जसले प्राय कर्म, जग निर्माण र कार्यशीलतामा जोड दिन्छन्, तिनीहरूका लागि यो दिन एकदमै चलायमान र उपलब्धिमूलक देखिन्छ।
सकारात्मक ऊर्जाहरू छन् त्यहाँ।
जस्तै मेष राशिको कुरा गरौँ, स्वास्थ्यमा सुधार आउने, व्यापारमा लाभ हुने अनि वैदेशिक लगानी र साझेदारीबाट नयाँ अवसर आउने कुरा स्पष्ट लेखिएको छ नि। वृष राशिको लागि घर जग्गा वा भौतिक सम्पत्तिमा लगानी गर्ने बलियो संकेत छ। साथै शैक्षणिक सफलता र प्रेममा आत्मीयता बढ्ने कुरा छ।
अनि मकर राशिलाई पनि राम्रो छ हैन र?
हो नि, मकर राशिलाई हेर्दा त झन पुरानो उठ्न बाँकी रकम प्राप्त हुने, विगतको परिश्रमको फल मिल्ने र मानसिक शान्ति छाउने भनिएको छ। अनि वायु तत्त्वको भए पनि सन्तुलन खोज्ने तुला राशिलाई पनि कूटनीतिक व्यवहारले परिणाम दिने र वैदेशिक लगानीबाट लाभ हुने भनिएको छ। साथै धनु राशिको लागि पनि यो उत्साहपूर्ण दिन रहने, साथीभाइको राम्रो सहयोग मिल्ने, तर पारिवारिक विषयमा भने अनि संयम हुनुपर्ने कुरा छ। यी कुराहरू सुन्दा मलाई एउटा उपमा याद आयो क्या।
के उपमा?
यो त ठ्याक्कै खेतीपातीमा बिउ रोपेर बाली भित्र्याउने समय जस्तै पो देखियो। हेर्नुहोस् त, मेष राशिले नयाँ जग्गा खोज्दैछ वा सम्झौता गर्दैछ, वृष राशिले ट्र्याक्टर किनेर खनजोत गर्दैछ, अनि मकर राशिले चाहिँ महिनौं अघि रोपेको बालीको आज धमाधम प्रतिफल भित्र्याउँदैछ।
हो, यो खेतीपातीको उपमा एकदमै सान्दर्भिक छ नि। यी राशिहरूका लागि यो दिन बाह्य रूपमा निर्माण गर्ने, एक्सन लिने, लगानी गर्ने र त्यसको ठोस प्रतिफल खोज्ने समय हो।
प्रतिफल खोज्ने समय।
पूर्णिमापछिको नयाँ सुरुवातको ऊर्जालाई यी राशिहरूले एकदमै उत्पादक रूपमा प्रयोग गर्न सक्छन्। कामको गति बढाउने र भौतिक उपलब्धि हासिल गर्ने कुरामा यी राशिहरूलाई ब्रह्माण्डीय ऊर्जाले एक किसिमको पुश दिइरहेको छ नि त। तर तपाईले अघि भने जस्तै यहाँ एउटा गहिरो विरोधाभास पनि लुकेको छ, जुन निकै विचारणीय छ।
अब यहाँनिर कुरा साँच्चै चाखलाग्दो बन्छ है, किनकि स्रोतले सिंह र कन्या राशिको बारेमा जे भनेको छ त्यो अलि पचाउन गाह्रो छ।
त्यहाँ अलिकति फरक कुरा छ।
एकातिर सिंह राशिलाई रोकिएका काम सम्पन्न हुने, सामाजिक प्रतिष्ठा बढ्ने र नेतृत्व क्षमतामा वृद्धि हुने भनिएको छ, तर सँगसँगै पारिवारिक निर्णयमा अस्थिरता आउन सक्ने ठूलो चेतावनी पनि दिएको छ।
हो, सन्तुलन बिग्रिने कुरा छ।
कन्या राशिको हकमा पनि ठ्याक्कै त्यस्तै छ। व्यावसायिक अवसर मिल्ने, उत्कृष्ट शैक्षिक परिणाम आउने भनिएको छ, तर सँगै मानसिक चञ्चलता बढ्ने कुरा उल्लेख छ। मेरो प्रश्न के हो भने बाह्य रूपमा यति धेरै सफलता, नेतृत्व र उपलब्धि हुँदाहुँदै पनि भित्री रूपमा यो अस्थिरता र मानसिक चञ्चलता किन देखिएको होला त?
हजुर।
सामान्य बुझाइमा त सफलताले मानिसलाई शान्ति र सन्तुष्टि दिनुपर्ने होइन र? किन यी राशिहरूले सफलतासँगै मानसिक अशान्तिको बोनस पाइरहेका छन् त?
यदि हामीले यसलाई अलि बृहत रूपमा जोडेर हेर्ने हो भने नि एउटा निकै महत्त्वपूर्ण मनोवैज्ञानिक सत्य बाहिर आउँछ। त्यो के भने सफलता र शान्ति सधैँ एउटै सिक्काका दुई पाटा हुँदैनन्। कहिलेकाहीँ सफलताले नै उल्टै शान्ति खोज्छ नि।
ओहो, साँच्चै?
हो त। नेतृत्व लिनु, रोकिएका ठूला व्यावसायिक निर्णयहरू पास गराउनु वा शैक्षिक क्षेत्रमा उत्कृष्ट नतिजा ल्याउनु भनेको धेरै ठूलो मानसिक र शारीरिक ऊर्जा खर्च गर्नु हो। बाह्य सफलता वा एक्सटर्नल सक्सेसले प्राय भित्री वा पारिवारिक शान्तिको मूल्य चुकाउनु पर्ने अवस्था सृजना गर्छ।
ए, भनेपछि ट्रेड अफ जस्तै भयो।
एकदम। सिंह राशिले बाहिर अफिसमा वा समाजमा नेतृत्व लिँदा घरभित्र परिवारलाई समय दिन नसक्नु वा घरको महत्त्वपूर्ण निर्णयमा ध्यान पुर्याउन नसक्नु स्वाभाविक हो। त्यसैगरी कन्या राशिले उत्कृष्ट परिणाम ल्याउनको लागि लिएको अत्याधिक मानसिक दबाव र पर्फेक्सनिजमले भित्री चञ्चलता बढाउनु मनोवैज्ञानिक रूपले एकदमै मिल्ने कुरा हो नि।
कुरा त सही हो।
स्रोतले यही कुरालाई औल्याउँदै बाह्य कर्म र भित्री मनोविज्ञान बीच सन्तुलन कायम गर्न जोड दिएको छ। ब्रह्माण्डले कसैलाई पनि निशुल्क ब्ल्याङ्क चेक दिँदैन है। बाहिर केही प्राप्त गर्दा भित्र केही सन्तुलन मिलाउनै पर्ने हुन्छ।
भनेपछि उपलब्धि हासिल गर्नु मात्र अन्तिम सत्य होइन रहेछ, त्यसलाई पचाउन सक्नु र त्यसले ल्याउने साइड इफेक्टलाई झेल्न सक्नु अर्को महत्त्वपूर्ण पाटो पो रहेछ।
अब बाह्य सफलता र कार्यशीलताको कुरा त गर्यौं, तर दिनको यो गतिशील ऊर्जाले वायु र जल तत्त्वका राशिहरूलाई कसरी प्रभाव पार्छ त?
जसको आधार नै प्राय भावना र संवाद हुन्छ।
हो।
यहाँका तथ्यहरू पढ्दा त मलाई अलि डरै लाग्यो नि। मिथुन राशिलाई छोटो भ्रमणले ताजगी दिए पनि पारिवारिक मनमुटाव हुन सक्ने र कार्यक्षेत्रमा एकदमै लचकता अपनाउनु पर्ने कुरा छ। मीन राशिलाई खर्च नियन्त्रण गर्नुपर्ने चेतावनी छ, यद्यपि राजनीति वा राज्य स्तरबाट अवसर मिल्ने र अनुसन्धानबाट आम्दानी हुने राम्रो पक्ष पनि छ।
हजुर, दुवै पक्ष छन्।
तर मलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ कर्कट, वृश्चिक र कुम्भ राशिको लागि दिएको कडा चेतावनी हो है। सुन्नुहोस् है त। कर्कट राशिलाई अवाञ्छित आरोप र गलत बुझाइको सामना गर्नुपर्ने, सार्वजनिक विवादको सम्भावना रहेको र नयाँ लगानी पूर्ण रूपमा रोक्नुपर्ने भनिएको छ।
निकै कडा छ।
वृश्चिकलाई मानसिक अस्थिरता बढ्ने, कार्यगत अवरोध आउने, हतारमा कुनै पनि निर्णय गर्न नहुने र बरु आध्यात्मिक गतिविधि लाभदायक हुने भनिएको छ। अनि कुम्भ राशिलाई त झन संयमित वाणी आवश्यक रहेको, नत्र अवाञ्छित आरोप आउन सक्ने र ध्यान तथा योग आवश्यक रहेको भनेर प्रश्न पारिएको छ।
हजुर।
यो विशेष दिन यी राशिहरूका लागि एउटा भाषिक धराप वा भर्बल माइन्डफिल्ड जस्तै किन देखिन्छ? पाइला पाइलामा विस्फोट हुने डर जस्तो। किन यी राशिहरूले आज चुपचाप बस्नुपर्ने अवस्था आएको हो त?
यो साँच्चै नै गहिरो विश्लेषणको विषय हो नि। हामीले सुरुमै कुरा गरेका थियौँ नि, पूर्णिमाबाट प्रतिपदामा जाने समयको ऊर्जा। यो भनेको ऊर्जाको एउटा ठूलो रिसेट हो।
नयाँ सुरुवात।
हो। जल तत्त्वका राशिहरू जस्तै कर्कट र वृश्चिक स्वभावले एकदमै भावनात्मक र सेन्सिटिभ हुन्छन्। चन्द्रमाको कला परिवर्तन हुँदा जुन पूर्णिमाबाट घट्न सुरु हुन्छ, त्यसको सबैभन्दा पहिलो र गहिरो असर यिनै जल तत्त्वका राशिहरूको मनोविज्ञानमा पर्छ। यो भनेको एक किसिमको इमोसनल ह्याङओभर हो क्या।
इमोसनल ह्याङओभर, क्या गजबको शब्द।
भावनाहरू उथलपुथल भइरहेको बेला गरिएको निर्णय वा बोलिएको कुरा गलत साबित हुने सम्भावना धेरै हुन्छ नि त। अर्कोतर्फ कुम्भ र मिथुन जस्ता वायु तत्त्वका राशिहरू विचार र संवादमा आधारित हुन्छन्।
बोल्ने कुरामा।
जब समयको ऊर्जा अस्थिर हुन्छ, तब उनीहरूको दिमागमा हजारौं विचारहरू एकैपटक खेल्छन् र बोलीको फिल्टर कमजोर बन्न पुग्छ। भन्न खोजेको एउटा कुरा हुन्छ, तर सुन्नेले अर्कै तरिकाले बुझ्दिन्छ। त्यही भएर अवाञ्छित आरोप र विवादको कुरा आएको हो नि।
ए, बल्ल कुरा बुझियो।
त्यसैले स्रोतले कुम्भ र वृश्चिक राशिलाई ध्यान, योग वा आध्यात्मिक गतिविधिमा संलग्न हुन सल्लाह दिएको छ। यसको अर्थ के हो भने आजको दिन यी राशिहरूका लागि बाहिर भौतिक संसारमा लड्ने वा प्रतिवाद गर्ने दिन होइन। यो दिन धेरै काम गर्ने भन्दा पनि जे गरिँदैछ त्यसमा पूर्ण संयम अपनाउने दिन हो। कहिलेकाहीँ केही नगर्नु वा चुप लाग्नु नै सबैभन्दा ठूलो एक्सन हुन जान्छ नि।
कहिलेकाहीँ चुप लाग्नु नै सबैभन्दा ठूलो एक्सन हुन जान्छ। यो साँच्चै नै शक्तिशाली कुरा हो है। हामी सधैँ केही न केही गरिहाल्नुपर्छ भन्ने आधुनिक समाजको दबावमा हुन्छौँ, तर सचेत भएर आज म रियाक्ट गर्दिनँ भन्नु पनि एउटा ठूलो रणनीति पो रहेछ।
एकदम सही।
यसरी बाह्य सफलता खोज्ने राशिहरू र भित्री संयम अपनाउनु पर्ने राशिहरूको यो सम्पूर्ण चित्र हेर्दा मलाई यो जानकारीको प्याकेज एउटा हाइवेमा गाडी कुदाए जस्तो लाग्यो क्या। हामी सबै एउटै ब्रह्माण्डको एउटै हाइवेमा छौँ, मौसम पनि एउटै छ।
राम्रो उदाहरण।
तर मेष, वृष वा मकर जस्ता राशिहरू आज फोर व्हील ड्राइभ भएको बलियो एसयुभीमा छन्। उनीहरूले बाटोको खाल्डाखुल्डी सजिलै पार गरेर गन्तव्यमा पुग्न सक्छन्। तर कर्कट, वृश्चिक वा कुम्भ राशिहरू चाहिँ आज दुई पाङ्ग्रे मोटरसाइकलमा छन्। उनीहरूले उही स्पिडमा कुदाउन खोजे भने दुर्घटना निश्चित छ। उनीहरूले डिफेन्सिभ ड्राइभिङ गर्नुपर्छ, ब्रेकमा हात राख्नुपर्छ।
ठ्याक्कै, एकदम सटिक उपमा।
यो सम्पूर्ण स्रोतबाट निकालिएको साझा निष्कर्ष हेर्दा केही कुराहरू एकदम प्रष्ट देखिन्छन् नि। पारिवारिक समर्थनको महत्व, जुन कर्कट, तुला, वृश्चिक र धनुमा बारम्बार दोहोरिएको छ, अनि आर्थिक सावधानी मेष, वृष, तुला, मीनको लागि, अनि मानसिक तथा आध्यात्मिक स्वास्थ्यको कुरा वृश्चिक र कुम्भको लागि। त्यसो भए यसको समग्र अर्थ चाहिँ के हो त? एउटा आम मानिसले जसलाई ज्योतिषको गहिरो ज्ञान छैन, उसले यो सबै जानकारीलाई आफ्नो दैनिक जीवनमा कसरी उपयोग गर्न सक्छ?
यसले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ खासमा। प्राय मानिसहरू यस्तो जानकारी पढेपछि दुईवटा अतिवादी सोचमा पुग्ने जोखिम हुन्छ नि।
कस्तो सोच?
कि त उनीहरू पूर्ण रूपमा भाग्यवादी वा फ्याटलिस्ट बन्छन्, ल मेरो त आज दिन नै खराब रहेछ, म आज अफिसै जान्न भनेर बस्छन्। कि त मेरो त आज सबै राम्रो छ, जे गरे पनि सफल हुन्छु भनेर अन्धाधुन्द जोखिम मोल्छन् नि। तर यो स्रोतको भित्री मनसाय यी दुवै होइनन् है।
अनि के हो त खासमा?
यसको समग्र अर्थ भनेको मानिसलाई आलोचनात्मक सोच र आत्मसचेतनातर्फ प्रेरित गर्नु हो। जब हामीलाई बिहानै थाहा हुन्छ कि आज मेरो बोलीले विवाद निम्त्याउन सक्छ, तब हामी मिटिङमा बोल्नु अघि दुई पटक सोध्छौँ।
पक्कै पनि।
जब थाहा हुन्छ कि आज लगानी गर्दा जोखिम छ, हामी सम्झौतामा हस्ताक्षर गर्नु अघि थप अनुसन्धान गर्छौँ नि त। सूचनाको यो बाढी भएको युगमा कुन बाह्य वा ब्रह्माण्डीय कुराले आफ्नो मानसिकतालाई असर गरिरहेको छ भनेर पहिचान गर्नु र त्यही अनुसार आफ्नो व्यवहारलाई कस्टमाइज वा सन्तुलित गर्नु नै सबैभन्दा ठूलो ज्ञान हो क्या। यो पञ्चाङ्गले हामीलाई हाम्रो आजको ब्लाइन्ड स्पट कहाँनिर छ भनेर देखाउँछ, जसले गर्दा हामी दुर्घटनाबाट मज्जाले बच्न सक्छौँ।
भनेपछि यो त आफ्नो गाडीको ब्लाइन्ड स्पट थाहा पाउनु जस्तै पो रहेछ त। साँच्चै नै आजको यो विस्तृत विश्लेषणबाट हामीले निकै महत्त्वपूर्ण कुराहरू बुझ्यौं। 2082 साल चैत 19 को यो विशेष दिन समय र ऊर्जा दुवै हिसाबले अत्यन्तै परिवर्तनशील छ नि।
एकदम।
बिहान 7:01 पूर्णिमाको पूर्णताबाट प्रतिपदाको नयाँ सुरुवातसम्मको यात्रा र त्यसमाथि बेलुका 17:06 हुने नक्षत्रको सूक्ष्म परिवर्तनले दिनलाई एकदमै गतिशील बनाएको छ। आजको मुख्य सन्देश भनेको नै सन्तुलन र सचेतना हो।
हो, सन्तुलन नै मुख्य कुरा हो।
एकातिर केही राशिहरूलाई बाह्य लगानी र सफलताको बाटो खुला छ, तर उनीहरूले पारिवारिक र मानसिक शान्तिको मूल्य चुकाउनु हुँदैन। अर्कोतिर केही राशिहरूले आफ्नो बोली र भावनामा कडा नियन्त्रण राख्नुपर्ने अवस्था छ, जसका लागि चुप लाग्नु वा ध्यान गर्नु नै सबैभन्दा ठूलो हतियार हो। बाह्य संसारको दौडधुप र भित्री मानसिक शान्ति बीच तालमेल मिलाउनु नै यो दिनलाई सफलतापूर्वक पार गर्ने मुख्य साँचो हो क्यारे।
एकदम सही विश्लेषण गर्नुभयो। अन्त्यमा ज्ञान भनेको त्यही हो जसलाई हामीले पढेर मात्र छोड्दैनौँ, तर आफ्नो व्यवहारमा उतार्न सक्छौँ नि। समयको यो चक्र र नक्षत्रहरूको गणित आफ्नै गतिमा चलिरहन्छ, तर त्यसमा हामी कसरी प्रतिक्रिया जनाउँछौँ भन्ने कुरा चाहिँ हाम्रो आफ्नै हातमा छ नि त।
र यही प्रतिक्रियाको कुरा गर्दा मलाई एउटा निकै गहिरो विचार आइरहेको छ, जसले मलाई सोच्न बाध्य बनाइरहेको छ। पञ्चाङ्गले जसरी नक्षत्र र तिथिहरूको ठ्याक्कै मिनेट मिनेटको गणितीय परिवर्तन देखाउँछ नि, जस्तै 17:06 नक्षत्र परिवर्तन हुने कुरा, यसले साँच्चै नै एउटा ठूलो दार्शनिक प्रश्न उब्जाउँछ क्या।
कस्तो प्रश्न?
के हाम्रो मनोदशा, हाम्रो सफलता वा हाम्रो विवाद साँच्चै नै हजारौं प्रकाश वर्ष टाढा रहेका ताराहरू र ब्रह्माण्डका यी गणितीय क्षणहरूद्वारा भौतिक रूपमै नियन्त्रित हुन्छन्? के गुरुत्वाकर्षण वा कस्मिक किरणहरूले ठ्याक्कै 17:06 हाम्रो दिमागको रसायन परिवर्तन गर्छन् त?
यो त एकदमै गहिरो कुरा हो।
या फेरि बिहान उठेर मोबाइलमा यो समय तालिका र सम्भावित चुनौतीहरूको बारेमा पढ्दा त्यो सचेतना वा प्लेसिबो इफेक्टले नै हामीलाई दिनभरि आफ्नो व्यवहार, मनोविज्ञान र निर्णय गर्ने शैली परिवर्तन गर्न बाध्य बनाउँछ। के हामी साँच्चै नै ताराहरूबाट सञ्चालित छौँ वा ताराहरूको यो गणितीय ज्ञानले हामी आफैलाई अझ राम्रोसँग सञ्चालन गर्न मद्दत मात्र गरिरहेको छ?
खै, यो त निकै सोचनीय कुरा हो।
हो नि, यो यस्तो प्रश्न हो जसको ठ्याक्कै एउटै उत्तर नहुन सक्छ, तर यसले हामीलाई आफ्नो मनोविज्ञानको गहिराई नाप्न पक्कै मद्दत गर्छ। आजको यस विस्तृत विश्लेषणबाट सुन्ने जो कोहीलाई पनि यही विचारोत्तेजक प्रश्न छाड्दै हामी बिदा हुन्छौँ। बाँकी सोचविचार गर्ने जिम्मा सुन्ने मानिसहरूकै हातमा।